अब गणतन्त्र त ओलीजीको शेरबहादुरजीको होइन, गणतन्त्र थियो र बालेन शाह चाहिँ काठमाडौँ नगरपालिकाको प्रमुख हुन सक्नुभयो। त्यसो हुनाले उनीहरूका रिसले गणतन्त्र दिवसमा नजानु, त्यो बैठकमा नजानु अलिकति गल्ती भयो कि बालेनजीको भन्ने लाग्छ मलाई। जानु पर्थ्यो। कैयौँ उहाँहरूसँग मेरो मतभेद हुन्छ। जब चाहिँ चैत 15 गतिको चाहिँ घटना भयो तिनकुनेमा, प्रधानमन्त्रीजीले आह्वान गर्नुभयो गणतन्त्र पक्षधर आउँ सिंहदरबारमा छलफल गरौँ भने म त गएँ त। त्यस कारणले
भ्रष्टाचारलाई संरक्षण म सहयोग गर्दैन, भ्रष्टाचारी सँगै जाँदैन।
होइन, हो त्यो चाहिँ प्रधान होइन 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 त्यसो भनेर हुन्न।
उहाँले स्ट्याटस हिजो लेख्नुभयो बेलुका।
उहाँले बालेनजीले गएर प्रधानमन्त्रीको अगाडि, राजनीतिक पार्टीका अगाडि तपाईँहरूले मुलुकको नेतृत्व गर्नु सक्नु भएन, बरु भ्रष्टाचारको नेतृत्व गर्नुभयो। त्यसो भएको हुनाले तपाईँहरूले यसो गर्नुभयो भने तपाईँहरूकै कारणले गणतन्त्र आज घर नमाइत हुने स्थिति छ। गणतन्त्र विरोधीहरूले यत्रो टाउको शिर उठाएर किन हिँडेका छन् भनेर भन्दाखेरि तपाईँ चाहिँ गणतन्त्र पक्षधरहरूको यस्तै खालको कमजोरीका कारणले। त्यसो हुनाले बालेन शाहजीले त्यो गणतन्त्र त ओलीजीको शेरबहादुरको मात्र होइन नि, त्यही स्पटमै गएर तपाईँहरूले यसरी गणतन्त्रलाई लोकतन्त्रलाई ध्वस्त पार्नुभयो भनेर त्यहाँ गएर त्यहाँ सामेल भएर गणतन्त्र मनाउने गणतन्त्रको त्यो बैठकमा जानु पर्थ्यो भन्ने मेरो विचार हो।